कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया बिना अनुमति सुटुक्क रुस उडेको खुलासा भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको अनुसन्धानको दायरामा रहेका उनी प्रहरीलाई समेत जानकारी नदिई सुटुक्क रुसतिर उडेका हुन्। अध्यागमन विभागको रेकर्ड अनुसार उनी नयाँ राहदानी निकालेर 2024 जुलाई 23 2081 साउन 8मा 10:45 विमानस्थलबाट बाहिरिएका छन्। उनी सामान्य राहदानीमा रुसका लागि गएका हुन्। उनले रुस भ्रमणका लागि प्रयोग गरेको राहदानी हालसालै निकालिएको देखिन्छ। नागरिकता कृत्य लगायतका आरोपमा अनुसन्धानको दायरामा रहेका उनी स्वास्थ्य समस्याका कारण धनुषाबाट ललितपुरको अस्पतालमा आइपुगेका थिए। अस्पतालमा उपचार रहेकाले खोजेको बेलामा उपस्थित गराउने शर्तमा छोरा सम्भव सिरोहियाको जमानीमा उनी रिहा भएका थिए। उनी अहिले पनि जिल्ला प्रहरी कार्यालय धनुषाको अनुसन्धानको दायरामा छन्। अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई हाजिर जवानीमा या धरौटीमा छाड्ने शर्त भनेको नभाग्ने, प्रमाण नष्ट गर्ने जोखिम नभएको लगायतका शर्तकै अधीनमा हो। यस्ता व्यक्ति देश बाहिर जानुपर्ने अवस्थामा अनुसन्धान अधिकारीको पूर्व अनुमति आवश्यक पर्छ। तर जब सिरोहिया हाजिर जवानीमा रिहा भए अनुसन्धान र निकायले उनलाई देश बाहिर जान रोक्न अध्यागमन विभागमा उनीबारे विवरण पठाएको देखिएन। सुरक्षा निकायको यही कमजोरी खेल्दै सिरोहिया जिल्ला प्रहरी कार्यालय धनुषाको अनुमति नै नलिई रुस उडेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी नेपालबाट बाहिरिएको रेकर्ड छ, तर उनी नेपाल भित्रिएको रेकर्ड भने छैन। यसको आधारमा उनी अहिले पनि नेपाल बाहिरै रहेको देखिन्छ। धनुषा प्रहरी भन्छ, हामीसँग अनुमति लिएको छैन। हाजिर जवानी होस् या धरौटीमा रिहा भएका व्यक्ति हुन्, कुनै पनि काम विशेषले देश बाहिर जानुपर्ने अवस्था भएमा अनुसन्धान र निकायको अनुमति लिएर जान पाइन्छ। सम्बन्धित व्यक्ति नेपाल बाहिर गएको अवस्थामा भाग्ने जोखिम हो या होइन, त्यसको आधारमा सम्बन्धित निकायले अनुमति दिन पनि सक्छ। तर रुस जान सिरोहियाले कुनै पनि निकायलाई जानकारी गराएको देखिएन। उनी धनुषाबाट हेलिकप्टरमा एयरलिफ्ट गरेर जेट 15मा धनुषाबाट काठमाडौँ आएर ललितपुरमा रहेको कान्तिपुर टेलिभिजनका साझेदार उपेन्द्र महतो सञ्चालक रहेको नेपाल मेडिसिटी अस्पतालमा भर्ना भएका थिए। सो अस्पतालको सिसियुमा भर्ना भएर उपचार रहेका उनका छोरा सम्भव सिरोहियाको निवेदनका आधारमा जिल्ला प्रहरी परिसर ललितपुरले उनलाई हाजिर जवानीमा रिहा गरेको थियो। हाजिर जवानीको शर्त प्रहरीले खोजेको बखत उपस्थित हुनु थियो। उनी रुस गएको बारेमा ललितपुर प्रहरीलाई पो जानकारी छ कि? जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख शेखर खनालले मुद्दा जिल्ला प्रहरी कार्यालय धनुषामा रहेको र उनी उपचारका लागि आफ्नो कार्यक्षेत्रमा रहेको अस्पतालमा आएकाले केवल हाजिर जवानीमा रिहा मात्र गरेको र बाँकी प्रक्रिया सबै जिल्ला प्रहरी कार्यालय धनुषाको हुने बताए। यसबारे जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी भुवनेश्वर तिवारीले आफ्नो कार्यालयमा त्यसो केही नआएको, कतै जिल्ला सरकारी वकिल कार्यालयबाट अनुमति पो लिएको हो कि भने। उनले भने अनुसार जिल्ला सरकारी वकिल कार्यालय धनुषाका जिल्ला न्यायाधिवक्ता कार्यालयका गुनासो सुन्ने अधिकारी सुदिन कुमार दङ्गालले सिरोहिया नेपाल बाहिर जाने बारेमा कुनै निवेदन नआएको र यसबारे सरकारी वकिलले कार्यालयले कुनै अनुमति पनि नदिएको बताएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता तथा डीएसपी रञ्जन आवाले हाजिर जवानीमा छुटेका कुनै व्यक्ति काम विशेषले देश बाहिर जानुपर्ने अवस्था आएमा कार्यालयमा निवेदन दिनुपर्ने र निवेदन र उनी विदेश जान चाहेको कारण हेरेर अनुमति पनि दिन सकिने जानकारी दिँदै सिरोहियाको हकमा निवेदन पनि नआएको र उनी विदेश गएको बारे कुनै जानकारी नआएको बताएका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सबभन्दा पहिलो कुरा त यहाँ जेलकै कुरा आयो। हामीले यो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि चाहिँ जेलमा बसेर धेरै हन्नर खाएर पाएका हौँ। जेलको अवस्था हामी सबैलाई थाहा छ। खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो जब हामी जेलबाट निस्क्यौँ, हामी सांसद भयौँ, कोही मन्त्री पनि भयौँ, कोही के भयौँ, वास्तवमा जेलका अवस्था चाहिँ हामीले त्यतातिर हाम्रो वास्तवमा ध्यानै गएको छैन। अब समाजमा तपाईँको चाहिँ नि धेरै खालका विकृति विसङ्गति चाहिँ बढिरहेका छन्। सामान्यतया शान्ति सुरक्षा हिसाबले मान्छेलाई लगेर जेलमा हाल्नै पर्यो, त्यहाँ थुन्नै पर्यो। अब 10जना अट्ने ठाउँमा चाहिँ 30जना राख्न परेपछि तिनी कसरी सुधार हुन्छ? म आफै पनि जेलखाना बसेको मान्छे हुँ। त्यहाँ जेलखाना बस्दाखेरि त चाहिँ उयो अहिले आएको कुरो पालो गरी गरी सुत्नुपर्ने।
त्यस्तो अवस्था छ। त्यो देखेर आएर हामी कहाँ कहाँ पुग्यौँ, त्यो झेलखानको अहिले पनि अवस्था खासै आधारभूत रूपमा सुधार भएकै छैन। हाम्रो त्यतातिर ध्यान गएको छैन। एउटा कुरा। अर्को कुरा चाहिँ विकृति के भइरहेछ भने जघन्य अपराध गरेको अपराधीलाई हामीले चाहिँ नि अब विभिन्न पर्व पारेर त्यसलाई मिना गरेर फेरि त्यसलाई चोखाउने काम भइरहेको छ। यो असाध्यै राज्य एउटा बदनामै भएको छ। त्यस्तो जघन्य अपराध गरेकोलाई त्यसलाई चाहिँ नुन सुनपानी छर्केर मिना गराएर ल्याएर उसलाई महत्त्वपूर्ण ठाउँमा राख्दाखेरि राष्ट्रको बदनाम भएन।
चरित्र सुध्रेको।
चरित्र कहाँबाट सुध्रने? सुध्रेकै छैन। त्यो ल्याउने मान्छेलाई आवश्यक परेर ल्यायो। त्यो वास्तवमा चाहिँ अहिले पनि भन्नु न के आइरहेको छ। यस्ता कुरामा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ। त्यस्ता जघन्य अपराध गरेका लाखौँ जनताका अगाडि चाहिँ गिरेका मान्छेलाई ल्याएर हामीले सांसद बनाउनु मिल्छ, मन्त्री बनाउनु मिल्छ? यो कुरा हामीले चाहिँ गम्भीर रूपले लिन पर्दैन। अपराध अनि घट्छ कि बढ्छ, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ यो ठाउँ ठाउँमा जुन चौकीहरू हुन्छन् त्यहाँ चाहिँ मोटरसाइकलका खात लागेका हुन्छन् वर्षौँदेखि। यी त्यो प्रहरीलाई तिनी चाहिँ ती पक्रन नदिन पर्यो। तिनले ल्याएर राख्ने ठाउँ कहाँ हो? यही काठमाडौँका नि विभिन्न ठाउँमा चौकीहरू मैले हेर्छु, जहाँ पनि ती चाहिँ मोटर पक्रिएका चाहिँ समातिएका मोटरसाइकल खात छ। त्यतिसम्मको नि व्यवस्था गर्न हामी नसक्नेले अरू ठुल्ठुला कुरा किन गर्छौँ? त्यो त कि लिलाम गरेर लाउनु पर्यो कि चाहिँ प्रहरीको चाहिँ तजबिजमा चाहिँ उनीहरूलाई केही गरेर चाहिँ मिना उनीहरूलाई फर्काउनु पर्यो। त्यस्तो राख्ने ठाउँै छैन। त्यस्तो चाहिँ ऊ भइरहेको छ, हामीले देखिरहेका छौँ। त्यसमा चाहिँ हामीले विचार गर्नु पर्यो। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ कहीँ केही घटना घटिहाल्यो भने घटना घटिसकेपछि उजुर परिसकेपछि मात्रै प्रहरीले छानबिन गर्ने कुरा मात्रै चाहिँ देख्छु मैले। अहिले गएको यही मङ्सिरतिरै चाहिँ मेरै गाउँ आसपासमा 3वटा घटना घट्यो। दिनदहाडे मान्छे मरे, मारिए महिलाहरू। अब त्यहाँ मैले गाउँलाई गाउँलेहरूले के गरे भने प्रहरी यहाँ गएर रिपोर्ट गरेछ, लगेर त्यो मारे। त्यो गहनापात लागेको हुनाले तपाईँको चाहिँ नि एकै महिना 3जना महिला मारे। तेस्रो महिला मरेपछि त मैले त्यहाँ सिडिओलाई अन्त त्यहाँको चाहिँ डिएसपीलाई फोन गरेपछि उजुर परेको थिएन हजुर भन्ने कुरा भयो। तेस्रो मरेपछि चाहिँ उजुर परेपछि त्यो तेस्रो चाहिँ खोजी खन्तर गर्दाखेरि त्यो पक्रियो। यसपालि असारमा पनि म मेरै गाउँतिर गएको थिएँ, घरमा त्यस्तै घटना भएर एउटा मान्छे चाहिँ खोला हाम फालेर आएर चाहिँ त्यो रहमा घुमिरहेको रहेछ। नजिकै प्रहरी छ, त्यहाँ प्रहरी गएर समात्यो। गाउँलेहरूले भने किन नसमातेको यो भन्दा हामीलाई माथि आदेशै आएन समात्नु भन्नुभयो। त्यस्तो पनि हुन्छ, समात्न पऱ्यो नि। त्यो चाहिँ बगेर आएछ भँसी त्यस्तो त गर्नु भएन नि। त्यस कारणले त्यो चाहिँ के हो, त्यस्तो गर्नु त भएन। राज्यले त तपाईँको चाहिँ जुनसुकै अवस्थामा पनि नागरिकको त सुरक्षा गर्नुपर्छ। र अर्को कुरा तपाईँको चाहिँ महिनौदेखि सहकारीबाट ठगिएकाहरू, अब दुधबाट चाहिँ ठगिएकाहरू, विभिन्न कहीँ कारणले ठगिएकाहरू तपाईँको चाहिँ काठमाडौँमा आएर महिनौ महिनौ दिनदेखि नेपाली जनताको चाहिँ रहवासी छ। हामी यहीँ छौँ, मन्त्री यहीँ छौँ, सांसद यहीँ छौँ, नियम बनाउने यहीँ छौँ। के गरेर चाहिँ यो समस्या समाधान गर्ने हो? 3 महिना भयो सहकारीका पीडितहरू यहाँ आएर चाहिँ घेरा हालेको। हाम्रो प्रणाली चाहिँ सङ्घीय व्यवस्था, सङ्घीय व्यवस्था भनेको तलै सबै समस्या समाधान गर्न हामीले अधिकार तल दिएका। जे परे पनि तपाईँको चाहिँ मान्छे चाहिँ काठमाडौँ आएर घेरा हाल्ने भएपछि के हो यो? त्यसो भएको हुनाले यस्ता समस्याको बारेमा नि हामी सजग हुनुपर्छ। र अहिले जुन तपाईँको चाहिँ कारागारको अवस्था छ, स्थिति छ, हामी सांसदहरू त त्यहाँ जाउँ न भ्रमण गर्न। हामीले कसरी त्यो चाहिँ झ्यालखानामा बसेर हामीले चाहिँ पञ्चायती व्यवस्थाको राजतन्त्रको विरुद्धमा हामीले त्यहाँ कठोर सजाय खाँदाखेरि के भोगेर आएको थियौँ, अहिले पनि चाहिँ त्यही अवस्था छ भने हामी अन्त अन्त भ्रमण गर्न जाने। अब सिंहदरबारको बन्न लागेको त म चाहिँ नयाँ संसदको के भ्रमण गर्न जाने त्यहाँ? हामी जहाँ बसेर कैद बसेर आएका थियौँ र अहिले त्यहाँ चाहिँ त्यो झेलखानको अवस्था के छ, ती कैदीहरूको अवस्था के छ, त्यो बाल सुधार केन्द्र भन्यो त्यो वास्तवमा त्यो चाहिँ एउटा नयाँ पिँढी त अहिले त अत्यन्त भ्रष्ट भएको छ। हेर्नुहोस्, लागु पदार्थ सेवन गरेर चाहिँ हरेक घरका चाहिँ मान्छेहरूलाई चाहिँ अभिभावकहरूलाई एउटा समस्याकै रूपमा छ।
त्यसबारेमा पनि चाहिँ राज्यले वास्तवमा चाहिँ विचार गर्नुपर्छ। र अर्को कुरा चाहिँ यो बाढी पहिरोबाट जुन किसिमको चाहिँ एउटा धनजनको क्षति भएको छ, अब राज्यले चाहिँ सकेसम्म गरेकै छ। अब यसमा राज्यले केही गर्दैन भनेर भन्ने कुरा भएन। तर एउटा चाहिँ के देखियो भने अस्तिको चाहिँ यहाँ प्लेन दुर्घटना भयो नि, 35 दिनसम्म नचलाएको प्लेन कसरी उड्यो? त्यो चलाउँदै नचलाएको प्लेन हेर्नु, त्यो लापरवाही त्यत्रो मान्छेको, फेरि त्यो एउटा प्लेनको चाहिँ इन्जिन जाँच्न चाहिँ 20जना 19जना पर्ने जाँच, ती सबै जाँच्न जाने हो। त्यो लापरवाही हो कि होइन? ठुलो लापरवाही हो नि। दुई चारजना मात्रै सम्बन्धित मान्छे भयो भए त दुई चारजनाको ज्यान जान्थ्यो नि त। त्यसो हुनाले सबै क्षेत्रमा भद्रगोल छ। र अर्को भद्रगोल के छ भन्दाखेरि तपाईँ चाहिँ नेपाली महिलाहरू विभिन्न किसिमले चाहिँ दलालहरूले बाहिर लैरहेका छन्। मैले अरबको खाडीमा विभिन्न ठाउँमा गएको थिएँ, तिनको बिजोग छ र यहाँबाट विभिन्न भिसा भनेर विभिन्न काम भनेर देखाएर लैजान्छन् र उनीहरूले सोलिड बेच्छन् हेरेर। त्यस कारण त्यसमा चाहिँ राज्य चाहिँ गम्भीर हुन पर्यो र चाहिँ नेपाली महिलाहरूको जुन बेचबिखन छ अब त्यसमा तपाईँ चाहिँ राज्य कति सतर्क छ। अब भिजिट भिसा नाममा पनि तपाईँ जाने, अझ अहिले त के रहेछ भन्दाखेरि चाहिँ यहाँ एकचोटि पहिले हामीले यहाँ सुनेको थियौँ, सबै कोर्टबाट पनि स्वीकृति ल्याएको, दूतावासबाट पनि स्वीकृति ल्याएको, जहाँ जहाँबाट स्वीकृति ल्याउनु परेको सबै कागजपत्र मिलाएको हुने रहेछ यहाँबाट बाहिर मान्छे लैजानुको लागि। त्यस्तो चाहिँ कहाँ कहाँबाट त्यस्ता अवैध कामहरू हुन्छन्, हामीले गम्भीर रूपले चाहिँ सोध्नु पर्यो। र अहिले जुन खालको तपाईँ चाहिँ जनतामा असन्तोष छ, बढ्ता असन्तोष छ, यसले तपाईँ चाहिँ नि यो व्यवस्था र चाहिँ हामी चाहिँ बचिरहन्छौँ भन्ने कुरा मलाई डर लागिरहेको छ। यसमा हामी सबै सम्बन्धित निकाय चाहिँ गम्भीर हुनुपर्छ र जहाँ हामीले आफ्नो साधन स्रोतले चाहिँ गर्न सकिने काम हो त्यसमा चाहिँ हामी लापरवाही गर्नु भएन, हामी गम्भीर हुनु पर्यो। धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।